हुन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। फर्की तिमी आएनौ वेदनामा हितुको रे, फर्की तिमी आएनौ वेदनामा हितुको रे छोडिदेऊ।
हजुरबुवाले यदि तिमीलाई यस्तो ज्ञान चाहिन्छ भने एउटा काम तिमीले गर्नुपर्छ, गाउँमा जाऊ र भन, म अनि मेरो बाले सहरबाट करोडौँ पैसा कमाएर गाउँ फर्केका छौँ, अब यही गाउँमा सकेसम्म धेरै जग्गा किनेर जमिनदार बन्दैछौँ, यो गाउँमा उद्योग कल कारखाना खोल्दैछौँ र यही गाउँका युवाहरूलाई रोजगार दिँदैछौँ। गएर सुनाएर आएछ। सबै गाउँलाई आफूसँग पैसा भएको र गाउँमा केही गर्न आएको भनेर सुनाएपछि उनी अनि हजुरबा घरमा कुरेर बसेछन् कि मान्छे आउलान्, खोजीनिति गर्लान्, गाउँमा अब विकासको मूल फुट्ने भएपछि बधाई दिन आउलान् भनेर सोचेछन्। तर दिन बित्यो, रात बित्यो, कोही पनि आएनछन्। फेरि भोलि बिहान चिया खाने समयमा हजुरबालाई, बा कोही आएन नि त हामीलाई केही सोध्न पनि भनेर प्रश्न राखेपछि फेरि गाउँमा जानु र सबैलाई भन्नु, हिजो राति हाम्रो घरमा चोर आयो, हाम्रो ढोका फुटाए, हामीलाई बन्धक बनाएर सबै पैसा लिएर गए, यति सुनाएर आऊ भनेपछि नाति गाउँमा त्यो कुरा सुनाउन गएछन्। आँखाभरि आँसु पार्दै त्यो झुटो खबर उनले सुनाएछन्। त्यसको केही बेरमै घरमा मान्छेको ओहिरो भएछ। त्यो देखेपछि नातिले हजुरबालाई प्रश्न गरेछन्, बा हिजो हाम्रो घरमा कोही पनि आएनन्, आज हाम्रो घरको आँगनभरि मान्छे मान्छे छन्, यो किन? हजुरबाले भनेछन्, यही हो दिव्य ज्ञान। जिन्दगीमा तिमीले प्रगति गर्यौ, उन्नति गर्यौ भने तिमीलाई बधाई दिन, तिम्रो खुसीमा सामेल हुन मान्छे कमै आउँछन्। तिम्रो दुर्गतिमा उत्सव मनाउनेहरू धेरै हुन्छन्। तसर्थ यहाँ कसैलाई कसैको विश्वास नगर्नु, आफ्नो मनको कुरा कसैलाई नखोल्नु। तर झापाले यो कथनलाई पनि मात खुवाइदियो। आजभन्दा 3 वर्ष अगाडि म यही ठाउँमा आएर मैले मेरो कार्यक्रमको शुभारम्भ गरेको थिएँ। आज मेरो प्रगतिमा यहाँहरू साथ दिन आउनुभयो, यसको लागि धेरै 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 धन्यवाद झापा। सोध्नुभयो भने यही फोटो खिचेर लगेर देखाइदिन्छु, यो मेरो लाल पूर्जा हो, यो मेरो घर सम्पत्ति अनि मैले कमाएको मान्छे यही हो। तपाईँहरू मेरो परिवार हुनुहुन्छ। Thank you so much. त्यसैले त
हेर्नलाई येशू रातको घुम्टो उचाली हेर्छु उसलाई उसमै हराई।
सबैजना है त, म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। तसर्थ सेन्टरले मलाई ठुलो सहयोग गर्नुभएको छ। एकचोटि जोरदार ताली क्यानेडियन स्टडी सेन्टरको लागि। त्यसै गरी झापामा यस कार्यक्रम सम्पन्न गर्नको लागि कति एनर्जी, टाइम, मनी इन्भेस्ट गर्नुपर्छ, त्यो सबै गर्नुभएकोमा सिआइसी एजुकेसन हबलाई एकचोटि ताली बजाएर धन्यवाद दिनुपर्छ।